नमस्ते खरसाङ।
र अब हामी यहाँबाट सिधै अर्को कन्टेस्टेन्टलाई बोलाउन लागिरहेको छु र उहाँ हुनुहुन्छ सबिता गजमेर, कन्टेस्टेन्ट नम्बर 1003। जोरदार थपडीले उहाँलाई स्वागत जनाइदिनुहोला। अनि जुन भोटिङ गर्नुभएको थियो, त्यो चाँडोभन्दा चाँडो गीत सकिने बित्तिकै हाम्रो भोलिन्टियरहरूलाई बुझाइदिइहाल्नुहोला। धन्यवाद।
सबिता गजमेरज्यूलाई हामी हार्दिक हार्दिक बधाई दिन चाहन्छौँ। ब्याकस्टेजमा we had a blast right now, एकदमै सबैले इन्जोय गर्नुभयो है, राम्रो लाग्यो। हिरा रसेली दिदीको आवाजले सजिएको यो गीत उहाँले एकदमै आफ्नो भाकामा राम्रो प्रकारले प्रस्तुत गर्नुभयो। दर्शकवृन्दलाई पनि अवश्य नै मजा आयो होला, मन पराउनु भयो होला भन्ने कुरामा हामी विश्वस्त छौँ। हाम्रो जजेसहरू पनि अवश्य नै आफ्नो निर्णयतर्फ लागिरहनु भएको छ। अहिलेलाई भने केही क्षणको अलिकति अल्पविराम लिँदै हाम्रा जति पनि 30 जना विशिष्ट अतिथिगण हुनुहुन्छ, टाढा टाढाबाट आउनुभएका, जति पनि मैले अघि नै भनिहालेँ विविध क्षेत्रका महारथीहरू हुनुहुन्छ, त्यसरी नै एक उम्दा गीतकार हामीसित हुनुहुन्छ श्रीमान कमल रेग्मीज्यू। उहाँलाई उहाँको मुखारवृन्दबाट अवश्य नै दुई शब्द राखिदिनु हुन सबिता गजमेरज्यूको पर्फर्मेन्स तपाईँलाई कस्तो लाग्यो हामी निवेदन गर्दछौँ।
नमस्कार। कुनै पनि उचाइको आधार भुइँ हुन्छ। नमस्ते खरसाङले त्यो भुइँ तयार पारिदिएको छ। हामी यसै पनि कलाकारहरू भुइँ मान्छे हौँ, हामीलाई भुइँ नै प्यारो हुन्छ। भुइँमा टेकेर अग्लिनुको मजा नै अर्को हुन्छ। अर्को कुरा प्रतियोगिता हो, हारजित हुन्छ। हार्नु भनेको हार खानु होइन, हार्नु भनेको अरूलाई जित्न दिनु हो। तर यस्तो लाग्छ आजका यी तीनजना प्रतियोगीहरूलाई हामीले सुन्यौँ, कोही भन्दा कोही कम छैनन्। र सबिता बहिनीको यो प्रस्तुति साँच्चै नै आकर्षणीय थियो। यहाँलाई शुभकामना, धन्यवाद।
Thank you, sir.
श्रीमान कमल रेग्मीज्यूलाई धेरै धेरै धन्यवाद। उहाँले माइक्रोफोन दिइसक्नु भएको छ। एक यस्ता भनौँ भने अभूतपूर्व कलाकार म भन्छु, जीवनमा धेरै धेरै खुड्किलोहरू उहाँले नाघिसक्नु भएको छ। एक उम्दा लोकगायक अनि हाम्रा वरिष्ठ वरिष्ठ कलाकार श्रीमान दुर्गा खरेलज्यूलाई केही क्षण सबिता बहिनीको जुन चाहिँ पर्फर्मेन्स थियो त्यसमा आफ्नो विचार पोखिदिनु हुन हामी नम्र निवेदन गर्दछौँ।
नमस्कार सम्पूर्णमा। प्रथम त म नमस्ते खरसाङलाई धेरै धेरै बधाई दिन चाहन्छु। यस्तो एउटा उम्दा कार्यक्रम गरेर उहाँहरूले कलाकारहरूलाई अघि बढ्ने धरातल तयार पारिदिनु भएको छ। अनि मलाई लाग्छ उहाँहरूको यो प्रयास भोलिको दिनमा गएर एउटा कोसेढुङ्गा साबित हुन्छ भन्ने मलाई विश्वास छ। मनबहादुर मुखिया भन्नुहुन्थ्यो, हामी दार्जिलिङका कलाकारहरू सेता छायाहरू हौँ अनि बाहिरका कलाकारहरू रङ्गीन छायाहरू हुन् भनेर। अनि यो सेता छायाहरू भनेको हामी अभावमा छौँ, हामीसित सहुलियत छैन, हामी आफ्नो प्रयास गर्छौँ। आफ्नो प्रयासमा पनि यसरी मञ्चमा आएर अरू कलाकारहरू जसले प्रस्तुत गरे विगतमा उहाँहरूलाई उछिनेर यसरी आएर मञ्चमा उभिन सक्नु नै एउटा ठुलो सफलता हो। अनि तपाईँहरूलाई यसको निम्ति नै म पहिल्यैबाट बधाई दिन चाहन्छु। तपाईँहरू सबै नै विजयी बन्नुभएको छ। हामी समक्ष जसरी आउनुभयो, कार्यक्रम प्रस्तुत गर्नुभयो, यसभन्दा ठुलो विजय अरू केही हुनै सक्दैन। र रह्यो तपाईँहरूको प्रस्तुति, सबैको उम्दा प्रस्तुति छ, खटेर आउनुभएको छ। तर एउटै कुरो भन्छु, यहाँबाट निस्केर जाँदाखेरि तपाईँले यहाँबाट जितेर जानुहोस् या तपाईँले नजितिकन जानुहोस्, तर उतो दैलोबाट निक्लिँदा एउटा प्रण गरेर चाहिँ जानुहोस् कि यो सङ्गीतलाई म निरन्तरता दिन्छु, यसलाई म कहिले पनि छोड्दिनँ भनेर त्यो दैलोबाट निक्लेर जानुहोस्। त्यही तपाईँहरूको सबभन्दा ठुलो जित हुनेछ। धन्यवाद।
धन्यवाद श्रीमान दुर्गा खरेलज्यूलाई। उहाँले राम्रो कुरा गर्नुभयो, अभावको कुरा गर्नुभयो। दार्जिलिङ क्षेत्र भनौँ भने यो कुरोसित विच्छिन्न छैन, हामीले यो कुरोको भुक्तभोगी हौँ हामी। तर पनि मेरो विचारमा नमस्ते खरसाङको जुन चाहिँ यो पहल छ, सिङ्गिङ आइडल 2023 चाहिँ मेरो विचारमा त्यो अभावको प्रभावले गर्दा भएको होला। त्यसले गर्दा हामी पुनः एकचोटि नमस्ते खरसाङका एमडीलाई हामी मुरी मुरी बधाई अनि धन्यवाद दिन अवश्य नै चाहन्छौँ। सबिता गजमेरज्यूको प्रस्तुति सकेको छ, एकदमै राम्रो गाउनुभएको छ। तपाईँलाई पुनः एकचोटि हामी धेरै धेरै बधाई दिँदै अघिल्लो कन्टेस्टेन्ट 1007 जो दिलारामबाट हुनुहुन्छ साहित राई भाइलाई हामी मञ्चमा निम्त्याइरहेछौँ।
हामी, संस्कृति अझै पनि नसा नसामा पुर्खाको रगत बग्दछ अझै पनि। शिरमा टोपी नहोला हाम्रो, दौरा सुरुवाल नहोला। शिरमा टोपी नहोला हाम्रो, दौरा सुरुवाल नहोला, तर छातीभरि माया छ आफ्नै जातिप्रति। देउराली पाखा भिरालो कसरी बिर्सुला, यही माटोमा जन्मेको यसैमा मिलुला। देउराली पाखा भिरालो कसरी बिर्सुला, यही माटोमा जन्मेको यसैमा मिलुला। नौलो छ शैली हाम्रो, औलो छ हाम्रो यो देश, बिर्सेको छैनौँ तर पहाड झरना खोलाको देश। डम्फु र मादल नहोला हाम्रो, सारङ्गी नहोला। डम्फु र मादल नहोला हाम्रो, सारङ्गी नहोला, तर मुटुभरि माया छ आफ्नै सङ्गीतप्रति। मारुनी सेलो जुवाहारी प्रेरणा हाम्रो हो, जे भने नि लोक भाका साह्रै नै राम्रो हो। मारुनी सेलो जुवाहारी प्रेरणा हाम्रो हो, जे भने नि लोक भाका साह्रै नै राम्रो हो। सबैजना थपडी मारिदिनुहोस् होला। शिरमा टोपी नहोला हाम्रो, दौरा सुरुवाल नहोला। शिरमा टोपी नहोला हाम्रो, दौरा सुरुवाल नहोला, तर छातीभरि माया छ आफ्नै जातिप्रति। देउराली पाखा भिरालो कसरी बिर्सुला, यही माटोमा जन्मेको यसैमा मिलुला। देउराली पाखा भिरालो कसरी बिर्सुला, यही माटोमा जन्मेको यसैमा मिलुला। मारुनी सेलो जुवाहारी प्रेरणा हाम्रो हो, जे भने नि लोक भाका साह्रै नै राम्रो हो। देउराली पाखा भिरालो कसरी बिर्सुला, यही माटोमा जन्मेको यसैमा मिलुला। मारुनी सेलो जुवाहारी प्रेरणा हाम्रो हो, जे भने नि लोक भाका साह्रै नै राम्रो हो। Thank you.
र मन्त्र ब्यान्डको है यो एकदमै चर्चित गीत थियो, हाम्रो साहिद भाइले जो गाउनुभयो, तपाईँलाई कस्तो लाग्यो? राम्रो है, एकदमै राम्रो गाउनुभयो उहाँले। र म भाइको लागि हाम्रो ग्रान्ड मास्टरलाई नै सोध्न चाहन्छु, महेश्वर सर, उहाँको प्रस्तुतिबारे अलिकति भनिदिनुहोस् न।
पहिला त म साहिदलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि दर्शक दीर्घामा बस्नुभएका सबैजनालाई चाहिँ के भन्न चाहन्छु भने, हामीले कार्यक्रम नगरेको निकै भएछ कि क्या हो। यस्तो ज्यामिङ गीतमा पनि कम्मर हल्लिएको जस्तो लागेन। तपाईँहरू सबैजना जोसिदिनुहोस्, हाम्रो भाइहरूको जोस दोब्बर भएर जानेछ।
हजुर, हजुर।
हामीले यी पाँचैजना प्रमिसिङ कलाकारहरूलाई भविष्यमा हाम्रो नेपाली सङ्गीतलाई केही माथि लान सक्छ भन्ने आशा देखेर हामीले फाइनलसम्म ल्याएका छौँ। अरू कलाकारहरू पनि यस्तै उम्दा कलाकारहरू थिए, तर आज पाँचजना कलाकारहरू यहाँहरूले अहिलेसम्म चारजनाको प्रस्तुति हेरिसक्नु भएको छ। यहाँहरूलाई अवश्य पनि लाग्यो होला यो चारैजना विजेता कलाकारहरू हुन् भनेर। अझै हामीसँग एकजना कलाकार भाइ छन् र हामी आशा गरौँ यहाँहरूले यो नमस्ते आइडलको आइडल सिद्धिसकेपछि पनि हाम्रो नेपाली सङ्गीतलाई अगाडि डोराएर लानेछ। शुभकामना।
हजुर सर, हजुर, thank you sir.
धेरै धेरै धन्यवाद महेश्वर सरलाई। र यो मन्त्र ब्यान्डको थियो है, जो दार्जिलिङबाट हुनुहुन्छ, अनि कार्निभल ब्यान्ड पनि दार्जिलिङबाटै हुनुहुन्छ र कार्निभल ब्यान्डका संस्थापक सदस्य हुनुहुन्छ चन्दन लोम्जेल सर। र उहाँलाई पनि भाइको प्रस्तुतिबारे एक दुई शब्द राखिदिनु हुन भनी नम्र निवेदन टक्राउँदछु।
हेलो, सबैलाई नमस्कार छ। विशेष म पहिले नमस्कार गर्छु आज जुन चौतारीमा विभिन्न बाटोबाट, गोरेटोबाट आउनुभएका मभन्दा एकै सेकेन्ड पनि ठुला विगत हाम्रा सङ्गीतकारहरू, साहित्यकारहरू, शब्दकारहरू सबलाई प्रणाम छ। र एकचोटि म तपाईँलाई अर्को दोस्रो कुरो थपडी भन्न लाउँछु, त्यो के हो भने विगत वर्षमा हामीले कार्निभलले आइडल गर्दा कतिको साह्रो पर्छ, फलामको चिउरा चपाएको जस्तो हुन्छ। अहिले पनि हामी घरमा दसैँ तिहारमा पाँच छजना पाहुना आयो भने कति अत्तालिन्छौँ। र यसरी यत्रो ठुलो नमस्ते खरसाङले यो आजको कार्यक्रममा हामी सबैलाई एउटा गोरेटोमा भेटाइदिनु भएकोमा नमस्ते खरसाङको निम्ति जोरदार थपडी मारिदिनुहोस्। त्यस पश्चात यो पाँचजना कलाकार जो छन्, उहाँलाई जुन जहिले पनि हामी एउटा झन्डा हल्लेको देख्छौँ, तर त्यसको ठेको मुनिको लट्ठी कस्तो छ, यानि कि हाम्रो वाद्यवादकहरू र बागिना वाद्यवादक रूपेश अनि हाम्रो सबै सर्व भाइहरूको निम्ति पनि थपडी मारिदिनुहोस्। अनि मैले अघि भने चान्चुने कुरो होइन, तर खुसी के लाग्यो भने सुरुमा आज अम्बर गुरुङको शब्द सङ्गीतको गीत शान्ति खिलाल दिदीले गाउनुभएको गीत आज जुन सुरु गर्यो त्यो साह्रो मिठो थियो। र पछि यो जुन यो कार्यक्रम आएर भयो, जो नानीहरूले गाउँदैछन् उनीहरूको आफ्नो कोसिस र यथाशक्ति जति उनीहरूले कोसिस गरिरहेका छन्, उनीहरूलाई अघिबाट नै म एकदमै बधाई दिइरहेको छु। तर अनि विशेष यो अहिलेको गीतको लागि अलिकति बोल्न पाऊँ। यो गीत धेरै प्रस्तुति भएको जुन मन्त्र ब्यान्डको गीत हो, यो समयको मागको गीत हो। अहिलेको युगले मागेको 20, 21, 18 वर्ष, 20 वर्ष, 25 वर्षको मागको गीत हो। र यो मागसँग पनि हामी यहाँ कति सङ्गीतकारहरू त्यो सँगसँगै संलग्न भएर बगिरहेका छौँ। र यो प्रस्तुतिमा जुन नानीले गर्नुभयो, उहाँको आफ्नो हृदयबाट मजाले खोलेर गाउनुभयो, थपडी पनि लाउनु भइरहेको थियो। अनि विशेष यो गीतको प्रस्तुतिमा तपाईँको शब्द उच्चारणदेखि सबै राम्रो थियो। खालि मलाई एउटा मात्रै विषय लागेको थियो, त्यो के हो भने शिरको टोपी चाहिँ अलिक सिधा लगाइदिएको भए राम्रो हुन्थ्यो। अलिकति घुमाइदिनु नि, कसैले अगाडि चुच्चो पारिदिनु नि, अझै चुच्चो यतापट्टि, यस। नभए फेरि यो नेपाली टोपी चाहिँ बिग्रियो भने अर्कै जातिले लगाएको जस्तो देख्छ, तपाईँले देख्नु भएको छ। तर शिरको टोपी चाहिँ एकदमै यो चुच्चो हिमाल, हाम्रो चुच्चो हिमाल, जहाँ यो टोपी लाउँदा यो मान्छे नेपाली रहेछ, गोर्खा रहेछ भन्ने बुझ्छ। लौ त, आजको प्रस्तुतिलाई धन्यवाद। नमस्ते खरसाङको निम्ति फेरि पनि एकचोटि जीएसटी लाग्दैन, थपडी मारिदिनुहोस्। धन्यवाद।
धेरै धेरै धन्यवाद चन्दन लोम्जेल सरलाई र भाइलाई पनि धेरै धेरै धन्यवाद। प्रतीक्षा साँच्नुहोला परिणामको र धन्यवाद। र अब हामी अर्को कन्टेस्टेन्ट जो अन्तिम हुनुहुन्छ उहाँलाई निम्ताइरहेछु। उहाँ हुनुहुन्छ अमन गुरुङ। जोरदार थपडीले स्वागत जनाइदिनुहोला अमन गुरुङलाई।
बाँकी नै छ। रात धेरै लम्बिसक्यो, रात धेरै लम्बिसक्यो, यात्रा अझै बाँकी नै छ, यात्रा अझै बाँकी नै छ। साँझको घाम डुबिसक्यो, यात्रा अझै बाँकी नै छ, यात्रा अझै बाँकी नै छ। रातपछि दिन आउँछ, दिनपछि रात, जिन्दगीमा पाएँ मैले विश्वासघात। रातपछि दिन आउँछ, दिनपछि रात, जिन्दगीमा पाएँ मैले विश्वासघात। सबै जिउँछन् खुसी भएर, तर म जिउँछु दुखी भएर। बिहानको घाम उदाइसक्यो, बिहानको घाम उदाइसक्यो, यात्रा अझै बाँकी नै छ, यात्रा अझै बाँकी नै छ। घामको किरणसित परिचय खोजे, उज्यालोलाई नभेटेर अन्ध्यारो नै रोजे। घामको किरणसित परिचय खोजे, उज्यालोलाई नभेटेर अन्ध्यारो नै रोजे। अन्ध्यारो नै भइदियो मेरो जीवन साथी, छरिदिए सिन्दुर मैले उसको सिउँदोमाथि। उज्यालोले साथ छोडिसक्यो, उज्यालोले साथ छोडिसक्यो, यात्रा अझै बाँकी नै छ। साँझको घाम डुबिसक्यो, साँझको घाम डुबिसक्यो, यात्रा अझै बाँकी नै छ, यात्रा अझै बाँकी नै छ, यात्रा अझै बाँकी नै छ। धन्यवाद।
Hello, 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 hello. स्वर्गीय पारस गजमेरको सङ्गीत अनि शब्दले सजिएको यो गीत। साँझको घाम डुबिसक्यो तर यात्रा अझै बाँकी नै छ। अमन भाइले जस्तो पाराले यो गीत गाउनुभयो, साङ्गीतिक क्षेत्रमा उहाँको यात्रा अब सुरु हुनेछ। के भन्नुहुन्छ? एकदमै राम्रो उहाँले गाउनुभएको छ। अमन भाइ, कति दिन लगाएर प्र्याक्टिस गर्नुभयो?
हजुर, दिन त सेमी फाइनल हजुर सक्नु बित्तिकै त्यहाँबाट नै हजुर गीतको चोइस गरेर।
हाम्रो सेमी फाइनल तुरेको त तिहार अगाडि हो, तिहार मनाउनु भएन?
हजुर, गरेँ प्र्याक्टिस।
अब हेर्नुहोस् है, यो गीत जसले गाउनुभयो नि उहाँ महानुभाव नेपाली साङ्गीतिक क्षेत्रका एक ध्रुव तारा गायक श्रीमान पेमा लामाज्यू यहीँ नै हुनुहुन्छ। तपाईँलाई थाहा छ?
हजुर।
देख्नुभयो अघि आउँदाखेरि तपाईँले उहाँलाई?
हजुर।
डर लागेन उहाँको गीत उहाँको अगाडि गाउनु?
हजुर, नर्भसनेस त थियो। हजुर।
It takes a huge guts, the courage है, to sing the song of the same singer who is present in this hall. त श्रीमान पेमा लामाज्यूलाई हामी अब पनि दुःख दिन चाहन्छौँ। तपाईँको गीत भाइले गाउने एउटा आँट गर्नुभएको छ, के भन्न चाहनुहुन्छ सर?
हेलो, सबैलाई नमस्कार। सबैले नै धन्यवाद दियो अघि, र म पनि खरसाङ नमस्ते च्यानललाई मेरो हृदयबाट धेरै धेरै बधाई अनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु है। र यो काम गर्नु एकदमै साह्रो छ। मेरो यो साङ्गीतिक यात्रा 50 वर्ष पुगिसक्यो र यस्तो प्रोग्रामहरू गर्नु मैले पनि धेरैवटा गरेको, एकदमै अप्ठ्यारो छ। र भाइहरूलाई धेरै धेरै बधाई छ है। र तपाईँहरूलाई साधारण कुरोहरू केहीमा पऱ्यो भने म छँदैछु है। अन्त अर्को विशेष गरी अब मैले गीत गाएको गीत हाम्रो अमन गुरुङ भाइले पनि गीत गायो अघि। यो गीत मैले आजभन्दा 28 वर्ष अगाडि गाएको, जुन बेला म बुढो थिएँ। भन्नु हुँदैन है, म धेरै सानै उम्र पनि थिएँ। 28 वर्ष अगाडि गीत गाएको गीत। यो गीत एकदमै मिठो छ, राम्रो छ र भाइले भाका पुर्याएर नै गाउनुभयो र तपाईँलाई बधाई छ।
धन्यवाद।
अब सुरु गर्नुपर्छ, तपाईँको साङ्गीतिक यात्रा सुरु भयो है, यात्रा अझै बाँकी छ। ल भाइ, ओके, गो अहेड।
धेरै धेरै धन्यवाद।
कङ्ग्रेट्स, बधाई।
सरलाई धेरै धेरै धन्यवाद। मेरो विचारमा अमन भाइले सरको गीतलाई जस्टिस गर्नुभएको छ है। अब भने साङ्गीतिक क्षेत्रका जति पनि विभूतिहरू हुनुहुन्थ्यो उहाँहरूकोबाट त हामीले कमेन्ट्सहरू सुन्यौँ नि हौँ। अब भने अलिकति हामी परिवर्तन गर्नेछौँ, नाट्य विधातिर पनि जाउँ न होइन। एक यस्ता स्तम्भ भनौँ, भानुपालाका स्तम्भ नै हामीसित हुनुहुन्छ, जसलाई हामी लोकली पालाको उपनामले चिन्छौँ। श्रीमान ललित गोलेज्यू हामीलाई हेर्नु हुँदैछ, उहाँलाई हामीले माइक्रोफोन सुम्किसकेका छौँ। अब उहाँले भन्नुहुनेछ कि अमन भाइको प्रस्तुति कस्तो रहेको छ। सर।
सङ्गीत क्षेत्रपट्टिको कुरा गर्दाखेरि म चाहिँ सङ्गीतको अनुरागी मात्र हो, तर अनुरागीले पनि भन्नु चाहिँ सक्नु पर्यो। र अमन भाइले जुन चाहिँ, भाइ के भन्नु, नानी भनौँ, नानीले जुन चाहिँ गीत गाउनुभयो, साह्रै प्रस्तुति एकदमै राम्रो। प्रस्तुति पाँचैजनाको राम्रो छ, नराम्रो कसैको पनि छैन। म त मञ्चमा गएर त कहिले पनि गीत गाउँदिनँ, अन्त त्यहाँ मञ्चमा गएर गीत गाउनेहरूलाई त म त भगवान् जत्तिकै ठान्छु। अन्त यहाँ त जसले आज फाइनलिस्ट भएर गीत गाए, प्रस्तुति दिए, जसले प्रस्तुति दिए, त्यो मेरो लागि त एकदमै ठुलो कुरो हो। सबैलाई मबाट धेरै धेरै शुभकामना छ। मलाई धन्न नमस्ते खरसाङले मलाई निर्णायक राखेन, मलाई निर्णायक राखेको भए त म पाँचैजनालाई फर्स्ट बनाउने। त्यसो गर्दा चाहिँ त्यो पारितोषिकहरूमा झमेला हुन्छ फेरि।
हजुर, हजुर।
त्यसले गर्दा उहाँहरूले मलाई नराखेको पनि ठिकै भयो र म मेरो हिसाबले हो भने चाहिँ पाँचैजना प्रथम हो। Thank you so much.
धेरै धेरै धन्यवाद सर। त अमन भाइलाई हार्दिक हार्दिक बधाई छ। अहिलेलाई भने तपाईँ आफ्नो स्थान ग्रहण गर्न सक्नुहुनेछ। Thank you very much. त दर्शक महानुभावहरू, ललित गोलेज्यू साथसाथै हामीसित महेन्द्र बागदासज्यू पनि हुनुहुन्छ। त आजको कार्यक्रमको आकर्षणहरूमा उहाँहरूको प्रस्तुति पनि हामी अवश्य नै राख्नेछौँ केही क्षण पश्चात। साथसाथै आजको यस कार्यक्रमको एउटा आकर्षण पनि रहेको छ। जति पनि यहाँ प्रतिभाशाली व्यक्तिहरू हुनुहुन्छ र जति पनि विभूतिहरू हुनुहुन्छ, उहाँलाई हामी सम्वर्धना पनि जनाउनेछौँ केही क्षण पश्चात। अहिलेलाई भने आजको हाम्रो टप 5 फाइनलिस्टको पर्फर्मेन्सहरू तुरिसकेको छ। केही क्षण पश्चात हामी निर्णायकगणको पनि प्रस्तुति तपाईँहरू समक्ष राख्ने नै छौँ। तर त्यसभन्दा अघि हाम्रा यस प्रतियोगिताको सबैभन्दा सानो 11 वर्षको कलिलो एकजना नानी हुनुहुन्छ ह्याप्पी भ्यालीबाट, रेहान दर्नाल। उहाँले यस यात्रामा आफ्नो, भनौँ भने आफ्नो छाप छोडेर जानुभएको छ। टप 5मा त उहाँ पुग्न सफल हुनु भएन, तर पनि आफ्नो एउटा बेग्लै छाप उहाँले छोड्न सफल हुनुभएको छ। त उहाँलाई हामीले एउटा प्रमिस गरेको थियौँ, वाचा गरेको थियौँ, फाइनल राउन्डमा उहाँकोबाट पनि एउटा प्रस्तुति अवश्य नै राख्ने। त अहिलेलाई भने रेहान दर्नाललाई यो प्रस्तुतिको निम्ति, यो गीतको निम्ति म मञ्चमा निम्त्याइरहेछु। जोरदार थपडीको साथ यस प्रतियोगिताको सबैभन्दा कलिलो उम्मेदवार 11 वर्षीय रेहान दर्नाललाई तपाईँ स्वागत जनाइदिनु होला दर्शक महानुभावहरू।
र भाइ रेहान दनालले एकदमै राम्रो गाउनुभयो। यो मन त मेरो नेपाली हो है, हामी चाहिँ यो मन त मेरो गोर्खाली हो भनौँ है। र कस्तो लाग्यो सानो भाइको प्रस्तुति हजुरहरूलाई? एकदमै राम्रो लाग्यो है। र यहाँ हाम्रो वरिष्ठ गीतकार हुनुहुन्छ गणेश थापा सर, उहाँलाई पनि भाइको प्रस्तुतिबारे एक दुई शब्द भनिदिनु हुन पनि नम्र निवेदन टक्राउँदछु।
हेलो, हेलो। सबैमा नमस्कार, म गणेश थापा र आज नमस्ते खरसाङद्वारा निम्त्याइएको कार्यक्रममा सहभागी हुन पाइयो, यो हाम्रो सौभाग्य ठान्छौँ र यसको निम्ति हामीलाई निमन्त्रणा गरेर सम्मान दिनुभएकोमा नमस्ते खरसाङका सम्पूर्ण परिवारलाई आभार व्यक्त गर्दै आजको प्रस्तुतिहरू खुबै मिठा, खुबै राम्रा, खुबै स्तरीय थियो भन्नुमा दुई मत नहोला र सबैलाई प्रतियोगीहरूलाई अग्रिम बधाई, साथै नमस्ते खरसाङलाई आगामी दिनमा पनि यसरी नै हाम्रा युवाहरूलाई मञ्च प्रदान गर्नुहुन्छ भन्ने अपेक्षा साँच्दै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद गणेश सरलाई। र हामी यहाँबाट देखिरहेका छौँ सङ्गीतकार रामलाल अधिकारी सरलाई र उहाँलाई पनि दुई शब्द भनिदिनु हुन पनि म नम्र निवेदन टक्राउँदछु जीवन अधिकारी सरलाई।
प्रथम त पहिले अगाडिका वक्ताहरूलाई नै पछ्याउँदै अथवा आफ्नै तर्फबाट भनौँ, नमस्ते आइडलका आयोजक मण्डलीलाई म अभिनन्दन टक्र्याउँछु। हामी समस्त साहित्य सङ्गीत विधाका सर्जकहरूलाई यसरी एक ठाउँमा राखेर आज यति आनन्दको दिन हामी बिताउन पाइराखेका छौँ। र मैले वाट्सएपमा पढेको थिएँ, यो कार्यक्रम सक्ने बित्तिकै यो संस्था विघटन हुन्छ, सायद सङ्गीत प्रतियोगिताको चाहिँ विघटन हुन्छ होला मैले लेखेको थिएँ, तर फेरि पनि गठन हुनुपर्छ है, फेरि पनि यस्तो रमाइलो कार्यक्रमहरू गर्नुपर्छ भनेर लेखेको थिएँ। र रह्यो प्रतियोगिताको कुरा, सबै प्रतियोगीहरूले आफ्नो आफ्नो क्यापेसिटी अनुसार राम्रो गाएर गएका छन्। जित हार भन्ने कुरो त हुँदै गर्छ। र अघि पूर्ववक्ता मेरा साथी दुर्गा खरेलजीले भन्नुभएको जस्तो यो मञ्चबाट निस्केर गएपछि एउटा प्रण लिएर जानुपर्छ, म अब सङ्गीतमा लाग्नेछु, म सङ्गीत गर्नेछु भनेर। र त्यो बडो महत्त्वको कुरो उहाँले भन्नुभएको छ। हामी यहाँ जति पनि छौँ, धेरैजना जस्तो नै हामी यहाँ सङ्गीतकार, गायक र अरू सङ्गीतकर्मीहरू गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङले वार्षिक सङ्गीत प्रतियोगिता सालौँ गरेर योपालि 59औँमा पनि मनायो। त्यसकै उपजहरू हामी सम्पूर्ण हौँ। हामी जति पनि अहिले दार्जिलिङ र वरिपरिका सर्जकहरू छौँ र त्यसरी नै खरसाङले पनि यो पहल सुरु गरेको छ। यसको कन्टिन्युटी रहिदियो भने एकदमै उत्तम। र भाइहरूलाई, बहिनीलाई, जतिजना प्रतियोगीहरू थिए, मेरो शुभकामना छ। र म केही गर्छु भन्ने उद्देश्य राखेर अघि बढ्नुपर्छ। देवकोटाले भनेका छन्, उद्देश्य के लिनु उडी चन्द्र छुनु एक भनेर, त्यस्तै उद्देश्य राखेर अघि बढ्नुपर्छ, पक्कै लक्ष्यमा पुगिन्छ। यही मेरो शुभकामना छ। र समस्त श्रोतावृन्दहरूलाई पनि म एकपल्ट न्यानो न्यानो अभिनन्दन टक्र्याउँदै मेरो वक्तव्य यहीँ राख्दछु।
धेरै धेरै धन्यवाद सरलाई।
नमस्ते खरसाङ।